भैरहवा स्थित रोयल कलिङ्गा क्यासिनोबाट म्यानेजरसहित 19 जना नेपाली पक्राउ परेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिक रहेको गौतम बुद्ध इन्टरनेसनल होटेलमा सञ्चालनमा रहेको उक्त क्यासिनोमा कानून विपरीत नेपालीहरू जुवा खेलिरहेको सूचनाका आधारमा प्रहरीले छापा मारेको हो। लुम्बिनी प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट खटिएको संयुक्त टोलीले सिद्धार्थ नगरपालिका 10 मा रहेको क्यासिनोमा चेक जाँच गर्दा जुवा खेल्ने र खेलाउने कार्यमा संलग्न 19 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। मंगलबार राति जुवा खेलाउने 4 जना र खेल्ने 15 जनालाई पक्राउ गरिएको हो। उनीहरूको साथबाट 95,500 रुपैयाँ नगद, 17 थान मोबाइल र 200 थान क्यासिनो कोइन बरामद गरिएको छ। पक्राउ परेका मध्ये 15 जना रूपन्देहीका रहेका छन् भने बाँकी काठमाडौँ, ललितपुर, गुल्मी र पर्साका एक एक जना रहेका छन्। प्रहरीले पक्राउ परेकामाथि थप अनुसन्धान भइरहेको जनाएको छ।